नमस्ते, जय शम्भो सम्पूर्णमा। विगतमा मैले एन्जाइटीको बारेमा, डिप्रेसनको बारेमा, एन्जाइटीका सिम्टम्सहरू, डिप्रेसनका सिम्टम्सहरू विविध भिडियो राख्दाखेरि धेरै भ्यू पनि गएको छ, त्यसमा कोही दुविधा छैन। यसको मतलब के बुझिन्छ भन्दाखेरि एन्जाइटी र डिप्रेसनबाट धेरै मान्छेहरू पीडित हुनुहुन्छ भन्ने बुझिन्छ। अब त्यो धेरै कमेन्टहरू आएको छ, सबै कमेन्टको एक एक गरी रिप्लाई गर्ने राख्ने त्यतापट्टि म गइनँ। र समग्रमा एउटा कमेन्ट के छ धेरै भन्दाखेरि, सर यो सिम्टम्सहरू मलाई मिल्छ तर यसको सोल्युसन के हुन्छ त, यसको समाधान के हुन्छ भनेर धेरैले सोध्नुभएको छ। पहिलो कुरा त नढाँटी भन्नुपर्दाखेरि सबैलाई एउटा यसो भिडियोमा बनाएको यो यो टेक्निकहरू युज गर्नुहोस् भनेको सोल्युसनले समस्या पूर्ण रूपमा समाधान हुँदैन। किन भन्नुहुन्छ भने अब डिप्रेसन भएको मान्छे 15 वर्षदेखि चाहिँ 70 वर्षको मान्छे डिप्रेसनमा छ, एउटै टेक्निक कसरी लागु हुन्छ हैन? अब एन्जाइटी डिप्रेसन ट्रिटमेन्टको क्रममा, काउन्सिलिङको क्रममा, थेरापीको क्रममा बुझ्नु के पर्छ भन्दाखेरि मान्छेको उमेरको हद कस्तो छ अनि ऊ कहिलेदेखि एन्जाइटी अथवा डिप्रेसनमा फसिरहेको छ, उसको ट्रिगर पोइन्ट के छ, इस्यु कहाँबाट स्टार्ट भएको हो हैन, यी सारा कुराहरूले निर्धारण गर्छ। त्यस हिसाबले गर्दाखेरि सबैलाई एउटा मैले सर्लक्क दिएको टेक्निकले ठिक नहोला अथवा पूर्ण समाधान त हुँदैन नै पक्कै छ हैन, तपाईँले परामर्शै गर्नुपर्ने हुन्छ, उचित परामर्श लिनुपर्ने हुन्छ। रै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि म परामर्श लिन पुगिरहेको छैन अथवा मेरो अप्रोचमा परामर्श छैन, म सामान्यतया के गरी कन्ट्रोलमा राख्न सक्छु, मेरो सामान्य एन्जाइटी सुरु मात्रै भएको छ कसरी कन्ट्रोल गर्ने भन्नका लागि चाहिँ मैले सरसर्ती यहाँबाट 9वटा टेक्निकहरू एन्जाइटीलाई कसरी let's say control गर्ने भन्ने चाहिँ 9वटा टेक्निकहरू मैले सरसर्ती यहाँहरूलाई बताइदिन्छु। त्यो मध्येको फर्स्ट टेक्निक भनेको चाहिँ ब्रिदिङ टेक्निक हुन्छ। सासलाई हामीले ख्याल गर्ने अथवा सासमा हामीले प्रयास गर्ने भन्ने हुन्छ। अब कसरी गर्ने, सास के गर्ने भन्दाखेरि लामो र गहिरो सास लिने। मानौँ फर इक्जाम्पल तपाईँ यो गर्न सक्नुहुन्छ, 4 सेकेन्ड लामो सास तपाईँले नाकबाट भित्र लिने, मेटेक्स 4 सेकेन्ड, 4 सेकेन्डको लागि सास भित्र लिने, लामो सास हो त्यो भनेको नाकबाट लिने। फेरि 4 सेकेन्डको लागि तपाईँले रोक्ने, 4 सेकेन्डको लागि भित्रै होल्ड गर्ने र 4 सेकेन्ड लगाएर बाहिर फाल्ने। Let's say 4:4 को रेसियोमा तपाईँले सास लिने, 4 सेकेन्ड लगाउने लामो सास, फेरि 4 सेकेन्ड रोक्ने र 4 सेकेन्डमा यसलाई बाहिर फाल्ने। यो टेक्निक तपाईँले करिब करिब 5 देखि 10 पटक गर्नुभयो भने तत्काल तपाईँ एकदमै एन्जाइटी बढेको छ भने एकछिनको लागि एन्जाइटीबाट हामी रिलिफ हुन्छौँ। एकछिनको लागि, सदाको लागि रिलिफ हुन्छ भन्न सकिँदैन, किनभने यो क्विक रेस्पोन्स हो, तत्काल यसले दिन सक्छ, फेरि हाम्रो इस्यु जिउको त्यो हुन्छ होइन, आउनेवाला फ्युचरमा जुन प्रब्लम देखिएको छ त्यो जिउको त्यो हुन्छ, भोलि पर्सि उस्तै हुनसक्छ, तर तत्कालका लागि के हुनसक्छ, रिलिफ हुनसक्छ। Let's say यसलाई ब्रिदिङ टेक्निक भनेर भनौँ। दोस्रो कुरा के छ भन्दाखेरि तपाईँ दिनको कम्तीमा 5 मिनट या त 10 मिनटसम्म, दिनको 10 मिनटसम्म हिँड्नुहोस्, मुभमेन्ट गर्नुहोस्, वा हिँड्न अल्छी लाग्छ भने डान्स गर्नुहोस्, घरमा एक्लै कोठा थुन्ने अनि मजाले असिन पसिन हुने गरी 10 मिनट्स शरीरलाई मुभ गर्ने अथवा शरीरलाई चलाउने। अनि यसलाई एक्सर्साइज पनि भन्न सकियो, डान्स पनि भन्न सकियो, हिँड्नुहोस् पनि भन्न सकियो। धेरै पनि नहिँड्नुहोस् फेरि, जम्मा 10 मिनट मात्र। धेरै हिँड्यो भने फेरि एन्जाइटी बढ्छ, धेरै हिँड्यो भने फेरि एन्जाइटी बढ्न सक्छ होइन, थकान आउँछ, थकानले फेरि it creates anxiety. Just 10 second, 10 मिनटको लागि, 10 मिनटको लागि हिँड्नुहोस् या डान्स गर्नुहोस्। यो हो शारीरिक एक्सर्साइज त्यो भयो भने पनि केही हदसम्म एन्जाइटी रिलिज हुन्छ भन्ने कुरा। त तेस्रो पोइन्ट यहाँ हामी के लिन सक्छौँ भन्दाखेरि 5 मिनट मात्र, धेरै पनि होइन, फेरि धेरै गर्न थालियो भने अप्ठ्यारो हुन्छ। 5 मिनट मात्रै आँखा बन्द गरेर श्वास प्रश्वासमा ख्याल गर्ने, ध्यान मात्रै दिने, कसरी सास बाहिर जान्छ, कसरी सास भित्र आउँछ, किनकि श्वास प्रश्वासको लय गति के छ भनेर सोच्ने मात्रै, थाहा मात्रै पाउने, मनमा जे जे विचारहरू आउँछन् आउन दिने, फेरि ध्यान लाग्नु पर्यो, ध्यान लगाउने भन्ने प्रयासतिर नजाने। यो एउटा गलत प्रयास भइरहेको छ, ध्यान लाग्ने र ध्यान लगाउने भन्ने त्यतातिर नजाने। जस्ट आँखा बन्द गर्नुहोस्, ढाड सिधा, टाउको सिधा, सहज भएर आनन्दले बस्ने, आफ्नो बाहिर गइरहेको श्वास र भित्र आइरहेको श्वासमा ख्याल मात्रै गर्ने, मनमा विचार के चलिरहेको छ त्यतापट्टि ख्याल नगर्ने, चलोस्, चल्नुपर्छ। यो अर्को यसलाई माइन्डफुलनेस प्र्याक्टिस पनि भनेर भनिन्छ। यति 5 मिनट मात्रै, फेरि मजा आइरहेको छ, 10 मिनट, 15 मिनट, 20 मिनट धेरै नबस्ने होइन, फेरि त्यसले पनि केही अर्को समस्या निम्त्याउन सक्छ। त्यस हिसाबले गर्दाखेरि ओन्ली 5 मिनट माइन्डफुलनेस एक्सर्साइज, यो 3वटा टेक्निक भयो। अब चौथो नम्बरमा के छ भनेदेखि बजारमा अहिले सोसल मिडियाको एकदमै बिगबिगी छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, यो पनि सोसल मिडियाबाटै यहाँहरूले हेर्दै हुनुहुन्छ। अब के गर्ने भन्दाखेरि तपाईँलाई जे चाहिएको हो सोसल मिडियामा त्यो हेर्ने। जस्तै तपाईँलाई मोटिभेसन चाहिएको छ, मोटिभेसन हेर्ने, मेडिटेसन चाहिएको छ, मेडिटेसन हेर्ने, पावरफुल मोटिभेसनहरू चाहिएको छ, मोटिभेसनल कोटहरू चाहिएको छ त्यो हेर्ने, योगाको टेक्निकहरू चाहिएको छ त्यो हेर्ने। तर इन्जाइटी के हो, इन्जाइटीले कस्तो प्रभाव पार्छ, डिप्रेसन के हो, डिप्रेसन र इन्जाइटीको के फरक छ आदि इत्यादि, डिप्रेसन रिलेटेड, इन्जाइटी रिलेटेड होइन, अनि साइकोसोमेटिक रिलेटेड प्रब्लमहरू खोजेर हेर्नुभयो भने के हुन्छ, तपाईँ त्यहीँ डुब्दै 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 जानुहुन्छ। अनि एउटाले एउटा कुरा भनिदिन्छ, अर्कोले अर्को कुरा भनिदिन्छ, इन्जाइटीले त यस्तो गरेको थियो, उस्तो गरेको थियो, डिप्रेसन भयो, फेरि यस्तो भयो, फलानालाई यस्तो भयो। यो सारा कुराहरू चाहिँ के हुन्छ भने नेगेटिभ थटको रूपमा फेरि हाम्रो माइन्डमा यो एकदम आइदिन्छ। त्यसले गर्दाखेरि ल अफ अट्र्याक्सनको रुल अनुसार तपाईँले जे चिज खोज्नुभयो, जे चिज धेरै हेर्नुभयो, त्यही चिज तपाईँलाई प्राप्त हुन्छ। त्यस हिसाबले गर्दाखेरि एन्जाइटी डिप्रेसन रिलेटेड भिडियो अथवा सामग्रीहरू तपाईँले बढी हेर्नुभयो भने पनि तपाईँलाई एन्जाइटी डिप्रेसन बढी हुने सम्भावना रहन्छ। त्यस हिसाबले गर्दाखेरि यस्ता खालका नकारात्मक चिजहरू तपाईँले नहेर्नुहोला अथवा कम हेर्नुहोस् या त यिनीहरूबाट टाढै रहनुहोस्। यो टेक्निक भयो। त्यस पछाडि अर्को टेक्निक के छ भने यदि तपाईँ एन्जाइटी डिप्रेसन रिलेटेड प्रब्लममा हुनुहुन्छ भने क्याफिन जन्य कुराहरू लाइक कफी, चिया अनि इनर्जी ड्रिङ्क्स, जेनरली सामान्यतया यिनै कुराहरू धेरै चल्छन्, चिया, कफी र इनर्जी ड्रिङ्क्स। ड्रिङ्क्स त झन् स्ट्रिक्टली गर्नै भएन है, अल्पअल्ता झन् गर्नै भएन। यो कुराहरूबाट टाढा रहनुहोस् अथवा यसलाई एभोइड गर्नुहोस्, किनकि यसले बढी एन्जाइटी बढाउँछ। यो अर्को टेक्निक भयो। सायद हामीले चौथो टेक्निकको कुरा गऱ्यौँ। अर्को कुरा के छ भन्दाखेरि स्लिप, सुताइलाई एकदमै क्वालिटी गर्ने अथवा क्वालिटी स्लिप भनौँ अथवा डिप स्लिप भनौँ। डिप स्लिप छैन भनेदेखि चाहिँ प्रयास गर्नुहोस्। डिप स्लिपको लागि फेरि अर्को भिडियो हेर्नुहोस्, डिप स्लिपमा कसरी जान सकिन्छ। यदि गइएन भनेदेखि फेरि स्लिप चाहिँ बिग्रियो भनेदेखि धेरै कुरा बिग्रिन्छ, इनर्जी बिग्रिन्छ। स्लिपलाई एकदमै साउन्ड स्लिप बनाउने, यसका लागि धेरै टेक्निकहरू मैले साउन्ड स्लिप कसरी ल्याउने, स्लिपको नियमको बारेमा एउटा कम्प्लिट भिडियो राखेको छु, खोजेर हेर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर। अर्को कुरा के छ, यो पाँचौँ पोइन्ट भयो होला, छैटौँ पोइन्ट। अर्को पोइन्ट के छ भन्दाखेरि जति पनि थटहरू न हो, एन्जाइटी बनाउने त थटले न हो होइन, थटहरू एकदम तछाड मछाड गरेर आउँछन्। थटहरू हाम्रो समस्या ठुलो छ, मसँग चाहिँ स्रोत सानो छ भनेर एन्जाइटी क्रिएट हुने हो होइन। लेख्ने बरु यसलाई, मेरो प्रब्लम यो हो, यो हो, यो जे जे थटहरू आइरहेका छन् त्यसलाई लेख्न थाल्ने, एउटा पेन लिने, पेपर लिने, लेख्ने, कसैलाई देखाउन जरुरी छैन, लेख्ने। लेख्यो भने के हुन्छ भने त्यो थटहरू थाक्छ एक हिसाबले, आफूले पोखे जस्तो लाग्छ। त्यस हिसाबले एक केही समयको लागि एक तरिकाले एन्जाइटी रिलिज भएको महसुस, रिलिफ भएको महसुस हुन सक्छ। अब अर्को के छ, अर्को पोइन्ट आठौँ पोइन्ट भयो होला अथवा सातौँ पोइन्ट कति भयो, सातौँ पोइन्ट भइदा तपाईँ आफ्नो समस्याको बारेमा, इस्युहरूको बारेमा होइन, वर्तमानमा चलिरहेका अब जीवन जिउने क्रममा घटना धेरै घटिरहन्छन्, कोही सकारात्मक, कोही नकारात्मक, कोही राम्रा, कोही नराम्रा, कोही हुने, कोही नहुने, यस्ता खालका भइरहेको, कहिले नाफा, कहिले घाटा, कहिले उकाली, कहिले ओह्राली, यो चलिरहन्छ। यो चलेका घटनाक्रमहरू एक्लै तपाईँले राखिरहनुभयो, थामिराख्नुभयो, बोकिराख्नुभयो भने पनि एन्जाइटी क्रिएट हुन सक्छ होइन। त्यस हिसाबले गर्दाखेरि आफूलाई माया गर्ने र आफूलाई मनपर्ने कोही एकजना अथवा दुईजना कोही व्यक्ति छानेर उनीहरूसँग त्यो विषयमा कुराकानी गर्नुभयो होइन भनेदेखि उनीहरूले तपाईँलाई मोटिभेट पनि गर्न सक्छन् र आफूलाई पनि रिलिफ भएको महसुस पनि हुन सक्छ। त लास्ट पोइन्ट छ, अन्तिम पोइन्ट छ, सबैले 9वटा मैले सरस्वती पोइन्टहरू राखेको छु। यदि पोइन्टहरू तपाईँले फलो गर्नुभयो भने निकै रिलिफ चाहिँ हुन्छ होइन, त्यसमा कोही दुविधा छैन। अर्को पोइन्ट के छ भनेदेखि फेरि पनि एन्जाइटी के कारणले हुन्छ त हामीलाई थाहा छ, एन्जाइटी फ्युचरमा आउनेवाला जुन घटना छ अथवा फ्युचरमा घट्नेवाला घटना अथवा फ्युचर हामी जब अप्ठ्यारो फ्युचरमा आउनेवाला अप्ठ्यारो देख्छौँ तब हामीलाई एन्जाइटी हुन्छ। एन्जाइटी भनेको चिन्ता हो, हेर्नुहोस् है। अब के गर्ने त भन्दाखेरि हामी त्यसलाई सिक्वेन्स लगाउने, यो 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 लेख्ने होइन, राख्ने, भने त्यसको सोल्युसन पनि त छ नि, त्यसको सोल्युसन खोज्ने, लोजिकल सोल्युसन होइन। त्यो खोज्दै गयो भनेदेखि पनि अब के हुन्छ भने म कन्ट्रोलमा छु होइन, मलाई सबै कुराहरू थाहा छ, म सिक्वेन्समा छु, म प्रयास गरिराखेको छु भन्ने खालको फिलिङ जान्छ र एन्जाइटी कम हुन्छ। यिनै टेक्निकहरू मैले यहाँहरूसँग थोरै सेयर गरेँ। फेरि पनि मैले सुरुमा पनि भनेको छु, अन्तिममा पनि एन्जाइटी, डिप्रेसन लगायतका अन्य मानसिक समस्याहरूका धेरै खालका सिम्टम्सहरू छन्। त्यस हिसाबले गर्दाखेरि धेरै खालका सिम्टम्सहरू छन्, उमेरको हद छुट्टै छ, उहाँहरूलाई एन्जाइटीको कारण छुट्टै हुन्छ। त्यही भएर होलिस्टिक रूपमा यिनी टेक्निकहरू फलो गर्दाखेरि एन्जाइटी कम त पक्कै हुन्छ यदि फलो गर्नुभयो भने। सुन्नु मात्रै भएर एन्जाइटी कम हुने होइन, फलो गर्नुभयो, एउटा दुईवटा लागू गर्नुभयो, टेक्निक लागू गर्नुभयो, श्वास प्रश्वासको लागू गर्नुभयो। अथवा अर्को पनि टेक्निक तपाईँहरूलाई म थपिदिन्छु, बिहानको घाममा, बिहान सामान्यतया झुल्किने बित्तिकैदेखि 1-1.5 घन्टासम्मको घाममा अत्याधिक मात्रामा भिटामिन डी पाइन्छ। त्यस हिसाबले गर्दाखेरि त्यो घाममा तपाईँले 5 to 10 minutes hold गर्नुभयो अथवा बस्नुभयो, घाम ताप्नुभयो भने पनि केही हदसम्म एन्जाइटी रिलिज हुन्छ। यस्ता धेरै टेक्निकहरू हुन सक्छन्, तर के हुन्छ भन्दाखेरि यो भन्यो प्रायः जसो मान्छेहरूले युज चाहिँ गरेको हुँदैन। यदि तपाईँले युज गर्नुभयो भने यसले तपाईँलाई एन्जाइटी डिप्रेसन कम चाहिँ गराउँछै गराउँछ, यसमा कोही दुविधा छैन। हस्, आजको यो छोटो भिडियो यति नै। भिडियो मन पऱ्यो भने यसो सेयर पनि गरिदिनु होला, मान्छेहरूले हेर्न पाउनुहुन्छ। हस्, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।